आज 16 तारिक 15 र 16 जुन चाहिँ मिटिङ बोलाइएको थियो सिसिपिएले र सम्पूर्ण ट्रेड युनियन अनि मालिक पक्षलाई लिएर जुन चाहिँ मिटिङ भयो बोनसको 2 दिन, र यो 2 दिनमा धेरै तर्क वितर्क चल्यो र युनियनको तर्फबाट 20%को 20% हुनुपर्छ भन्ने जुन चाहिँ कुराहरू आयो र मालिकहरूकोबाट चाहिँ 12%देखि बढेर 15, 15देखि आज लास्टमा अहिले 18मा आएर चाहिँ मालिकहरू अल्झिएर बस्यो। र त्यो कारणले गर्दामा हामी 20%, युनियनहरू 20% अनि मालिकहरू 18, त्यो भएको कारणले गर्दामा आज फेरि कतिजनाको ट्रेनको टिकटहरू भएको कारणले गर्दामा यो मिटिङलाई लम्ब्याएर रातिसम्म गर्नु नसक्ने हुनाले आजको मिटिङलाई चाहिँ फेरि 23 तारिक नेक्स्ट सन्डेको दिनमा चाहिँ राख्ने जुन सिसिपिएले घोषणा गरिसके पश्चात आजको मिटिङ यतिमै अन्त भयो। र विशेष गरेर जुन प्रकारले आजको मिटिङ चल्यो यसमा धेरै भन्दा धेरै तर्क वितर्क चल्यो, किनभने युनियनको पक्षबाट चाहिँ 20% हुनुपर्छ भन्ने जुन चाहिँ दाबी छ र त्यो दाबीलाई लिएर नै धेरैपल्ट घरि मालिकसँग अलग्गै घरि के प्रकारले धेरैपल्ट यस्ता खालको मिटिङहरू चल्यो आज। र त्यो हुँदा हुँदा लास्टमा गएर 18मा अल्झिएको छ। र यो मिटिङलाई कन्टिन्यू गर्नुको लागि नेक्स्ट सन्डे 23 तारिक फेरि 11 बजीदेखि यही बेङ्गाल चेम्बर यो कलकत्तामै फेरि हुने यहाँ आज सिसिपिएले चाहिँ डिक्लेयर गरेको छ। र हाम्रो चाहिँ माग हो 20% हुनुपर्छ भनेर हामी युनियन पक्षले राखेको छौँ र यही मागमा नै हामी आजसम्म अल्झिएर बसेको छौँ र यो हाम्रो 23 तारिक पनि हाम्रो डिमान्ड यही नै हुनेछ।